प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आयोजनामा नेपालमा पहिलो पटक भएको हिन्दकुश हिमालय क्षेत्रका मुलुकका सांसदहरूको दुई दिने सम्मेलन 5 बुँदे आह्वान जारी गर्दै सम्पन्न भएको छ। सोमबार र मंगलबार काठमाडौँमा भएको सम्मेलनको प्रमुख विषय प्रकृतिको संरक्षण, जनताको सशक्तिकरण रहेको थियो। हिन्दकुश हिमालय क्षेत्रका मुलुकका सांसदहरूले जलवायु परिवर्तन तथा जैविक विविधताको संरक्षणका लागि तत्काल कार्य सुरु गर्न आह्वान गरेको परराष्ट्र मन्त्रालयका सहसचिव लोकबहादुर छेत्रीले बताउनुभयो। सम्मेलनपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै साझा पारिस्थितिक, सामाजिक तथा आर्थिक महत्व बोकेको हिन्दकुश हिमालय क्षेत्रमा बढ्दो जलवायु संकट, प्रदूषण र जैविक विविधताको क्षति समुदाय र परिस्थितिको प्रणालीका लागि गम्भीर चुनौती भएको निष्कर्ष निकालेको पनि बताउनुभयो। उहाँका अनुसार भावी पुस्ताको सुरक्षित भविष्यका लागि जलवायु सहनशीलता, स्वच्छ वायु र जैविक विविधता संरक्षणलाई प्राथमिकतामा राख्नुपर्नेमा पनि सम्मेलनले जोड दिएको छ।
Promoting accountability and through bold policy choices. The meet concluded with a 5-point urgent call for action. The document is in front of you already. This is the first of its kind achievement among parliamentarians in the region.
पूर्वमा म्यानमारदेखि पश्चिमको अफगानिस्तानसम्म फैलिएको 3500 किलोमिटर हिन्दकुश हिमालय क्षेत्रबाट पग्लने हिउँ यो क्षेत्रका 100 प्रमुख नदीको पानीको स्रोत मानिन्छ। यी प्राकृतिक स्रोत र जैविक विविधताको संरक्षणमा सम्मेलनले जोड दिएको छ।